हेलो यास, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा। अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आजको भ्लग बिहान बिहान मबाट स्टार्ट हुँदैछ। अनि भ्लग चाहिँ आज कसको बारेमा आएको छु त म भनेर भन्नुहोला। आज चाहिँ स्कुल बिदा अनि माइतीमा छु नि त। अनि फुपूको घरमा आज मल बोक्ने छ। अनि मल बोक्ने कार्यक्रम भएको हुनाले फुपूकोतिर मल बोक्न आएको छु। अनि आज दिनभरिको भिडियो बनाएर हाल्ने छु, हेर्दै गर्नुहोला। हामी चाहिँ मल बोक्नलाई रेडी भए। अब मल यति छ साथीहरू, आधी चाहिँ अस्ति बोकेर भ्याइया हो, आधी छ। अनि हामी तिन फुप भँदै अनि भाइ भएर हामी मल बोक्न लाखाम। अनि घाम फेरि हेर्नु त, डाँडामा घाम छ, बेसरी घामले पोल्न लाखा। अब कति सकिन्छ दिनभरि बोक्न, बोक्ने हो साथीहरू। कस्तो भइरहेछ त मल बोक्दा?
रमाइलो भइरहेछ। आनन्द, यस्तो आनन्द कहाँ आउला, कहाँ पाइएला?
कहाँ पाइएला? हाम्रोतिर त फेरि काम हुँदा मात्रै भ्लग बन्छन्, अरू बेला त बन्दैन। अरू बेला कन्टेन्टै केही हुँदैन, के हाल्नु के हाल्नु जस्तो हुन्छ। अनि कहिलेकाहीँ यस्तो काम भयो भने सबैजना मिलेर काम गर्दा गरौँ न त भन्ने हुन्छ, अनि गरेको। आज चाहिँ मल बोक्ने छ, फुपूले चाहिँ मल भरिराख्नु भएको छ।
के गर्ने आज? यो उक्रो उक्रोको थाल भनेको छु, लाउनु भनेर मलाई दिया हेर त। त के होस् के, कहाँको ठालु होस् त?
यहाँले अब माग्नु भयो अनि मलाई के थाहा
अनि माग्याम त के गर्ने हो भन्न सकिन्न त।
काम गर्ने भनेपछि त सबै आफ्नो शरीर जोगाउने मात्रै छ, गाह्रो छ हो गाह्रो।
गाह्रो छ, मैसु लगिदिनेवाला।
गाह्रो छ हो, गाह्रो छ गाह्रो।
आज त बहुत चर्को घाम लाग्ने वाला छ।
खेप छ अब।
लास्ट खेप छ। यसले बोकेको छैन नि, त्यत्तिकै भिडियो बनाउनलाई गरेपछि भन्न मिलेन गाइजहरू, तर यत्रो ठुलो डोकामा बोकेपछि मेरो भदैनी कति काम गर्छ गाइजहरू। मेरो भदैनीलाई माया गरिदिनु होला, यस्तो मेहनती छे।
जति काम गरे नि यिनीहरूले देख्दै देख्दैनन्, गाह्रो छ मलाई त।
ठगेको ठगे
मलाई सुनाली फेरि अब।
यिनीहरूले भनेर त होइन, तर के गर्नु अब यतातिर बल्ल छन्, अब यति पनि बोकेर भ्याउनै पर्यो। उता अर्को दिदीको, हाम्रो दिदीको पनि बोक्नु छ यो भ्याएर के गर्नु।
छिन्ने त मैले के गरौँ त घर जाके?
यता खोला छ, तर
साथीहरू मल मात्रै बोकेका छन्, खाना केही पनि देखाएनन्, भोक लागेर पेटै चोकाइसक्यो।
अहिलेसम्म भोक लाग्छ। यी घरबेटी चाहिँ उहाँ हुनुहुन्छ, केही दिनु भएको छैन, आफै त भोक लगाएर खान नपाएर झोक्रिनु भएको छ।
खाना दिने
अब हामीलाई केही नास्ता पनि दिनु भएको छैन, भोक भोकै बोकाउनु भएको छ।
किन बिदा लाने?
यस्तै हो साथीहरू, के गर्नु गाह्रो छ। एकचोटि डोको भरेको फेरि मल डोको पोखेर फेरि भर्दैछिन् भदैनीले।
दुःखै दुःख छ साथीहरू, डोकोभरि मल भरे भरे सबै पोखियो।
धेरै ढङ्ग भएपछि यस्तै हुन्छ, के गर्नु गाह्रो।
त्यति साह्रो त होइन है,
यस्तै ढङ्ग नभएर हो कि भोक भोकै मल बोकाया, ढङ्ग भइदिएको भए
त्यति त्यो पनि अलि धेरै भयो होइन त, खेल्छ होला कि।
हो। त्यही भन्नुभयो उहाँले, हो कि नै साउनी? भन्नुहोस् त,
तपाईँको यसमा के राय सल्लाह छ ल?
के सल्लाह सुझाव के छ भन्नुहोस् त, मनमा लागेको कुरा भनिदिनुहोस् न हजुरले। उहाँले फेरि भात खान जानु भनिराख्नुहुन्छ, उहाँ चाहिँ गोसानीको छोरी हुनुहुन्छ, उहाँले भात खान जाने भनी, अनि उहाँले फेरि भात दिने होइन, यो नसकिँदासम्म भातै दिन्नमा भन्नुभएको, के गर्ने गाइजहरू, गाह्रो छ हामीलाई।
हामीले फेरि नसक्दासम्म भात नखाने भनेर यहाँ हामी चाहिँ दिउँसो बिहानभरि मल बोकेर लगभग 11 11:30 बजेतिर अनि आयौँ।
अझै तेरो बसाइ छ त, आमाको मुख हेर्दासम्म बस्ने हो? नै भइहाल्छ जस्तो लाग्छ बाबु।
आएर अब खाना खानलाई रेडी भए। अब हजुर भित्र खाना पस्किँदै हुनुहुन्छ हजुरआमाले। हामी चाहिँ अब हातमुख धोएर रेडी भएको छौँ खाना खानलाई। अनि अब खानुपर्ने हुन्छ।